राज्यको सम्पत्तिबाट पढेको मान्छे बङ्गलादेशमा पढ्दा बस्दा पनि नि अनसनमा बसेर पास गरेको अरे, अनसनमा बसेर सर्टिफिकेट लिएको अरे। एमबिबिएसको बङ्गलादेशमा यो लेखिदिनु होला, अनसन बसेर गोविन्द केसीले सर्टिफिकेट लिएको अरे, पास गर्नु नसकेर। यो सत्य कुरा हो। उसँगै पढेर आउने डाक्टर भोला रिजाल हेर्छन्, सत्य साँची होइन। आज उनीहरू बोल्न सकेनन् भनेर उनीहरू बोल्दा रहन्छन्। र आज बङ्गलादेश पढ्न गएका हाम्रा चेलीबेटीहरू किन अरू केटाहरू चाहिँ 5 वर्षमा पास गरेर आउँछन्, केटीहरू किन 9 वर्षसम्म आउँदैन? त्यहाँका प्रोफेसरहरूले करनी गरेर राखेका छन् केटीहरूलाई, लास्ट लास्ट टाइममा आउँछन् पास गरेर। त्यो किन आउँदैन? पीडा छ नि, हामीले भोगेका छौँ, हामीले बुझेका छौँ नि।